नमस्कार, स्वागत छ यहाँहरूलाई एएफयु स्टुडियोमा। आज हामी भिन्न सेटअपमा छौँ र यो भिन्न सेटअप चाहिँ हाम्रो भिन्न कार्यक्रमको लागि हो र यस कार्यक्रम हो Green Minds Aspiring Youth in Agriculture. यस कार्यक्रममा हामी कृषि क्षेत्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान गरिरहनुभएका विभिन्न युवा दिमागहरूसँग चाहिँ यस नेपालमा कृषिका सम्भाव्यता, चुनौती र उहाँहरूले कृषि क्षेत्रमा कार्य गर्दै गरिरहनुभएका आफ्ना अनुभवहरूलाई चाहिँ साझा गर्ने प्रयास गरेका छौँ र यसै कार्यक्रमको आज पहिलो एपिसोड छायाङ्कन गर्दैछौँ र यस कार्यक्रममा हामीसँग हुनुहुन्छ यसै कृषि तथा वन विज्ञान विश्वविद्यालय बागवानी विभागमा अध्ययन गर्दै गर्नुभएका र गोलभेडा जातको खेतीमा ग्राफ्टिङको अनुसन्धान गर्दै गरिरहनुभएका लेगान्स घिमिरे। स्वागत छ कार्यक्रममा।
नमस्कार सम्पूर्णलाई।
हजुर एएफयुमा बागवानी पढ्दै हुनुहुन्छ, सबै साथीहरू त विदेश गइसक्नुभयो होला, तपाईँ नेपालमै बसेर कृषि अध्ययन गर्दै हुनुहुन्छ, किन नेपालमा बस्न मन लाग्यो?
अहिलेको परिस्थितिमा नेपालमा किन बस्न मन लाग्यो भन्ने प्रश्न चाहिँ धेरै युवाहरूको लागि जटिल प्रश्न हुन सक्छ। तथापि म नेपालमै यतिखेर कृषि तथा वन विज्ञान विश्वविद्यालयमा आफ्नो मास्टर इन हर्टिकल्चरमा अध्ययनरत छु र यसको कारण चाहिँ के हो भने मैले विदेश जानु र नजानुमा एउटा आफ्नो जिन्दगानीमा चाहिँ त्यो एउटा ढोकामा मैले नेपालै बस्ने ढोका रोज्नुको कारण विदेश गएर हामीले अध्ययनको लागि हामी अहिले युवाहरू बाहिर गइरहेको छ अथवा चाहिँ आफ्नो लिभिङ स्ट्यान्डर्ड परिवर्तन गर्नलाई बाहिर गइरहेको छ कि नेपालमा साँच्चै त्यो सब्जेक्टै नभएर गएको हो कि भन्ने एउटा भिन्नतालाई खोजेँ र त्यो भिन्नतामा चाहिँ
लिभिङ स्ट्यान्डर्ड चाहिँ नेपालभन्दा बाहिर चाहिँ राम्रो हो?
मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको युवा जनशक्ति चाहिँ पढ्नकै लागि मात्र नभइकन त्यसमा अरू सामाजिक कुराहरू र पारिवारिक कुराहरूबाट पनि बाहिर गइरहेछन् कि जस्तो लाग्छ।
यो लिभिङ स्ट्यान्डर्डको कुरा गर्दै जाँदा जस्तै हामी चाहिँ किसानहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड एकदम कम भयो, राम्रो भएन, जुन एउटा कम्फर्टेबल लिभिङ स्ट्यान्डर्डमा किसानहरू बस्नुपर्ने हो त्यो स्ट्यान्डर्डमा बसेनौँ भन्छौँ। तर त्यही किसानहरू जुन हामीले जुन बाहिर देशको कुराहरू गर्छौँ त्यही किसानहरू त एकदम राम्रो कम्फर्टेबल लिभिङ स्ट्यान्डर्डमा छन् नि त, लाइफस्टाइल राम्रो छ। हाम्रो नेपालमा चाहिँ किन भएन त नि त्यस्तो?
नेपालमा किन भएन जस्तो लाग्छ मलाई भने साँच्चै तपाईँले भनेको कुरा ठिक हो। हाम्रो देशमा सबैभन्दा छोडिएको रोजगार भनेको चाहिँ किसानलाई लिइन्छ। अहिले पनि हाम्रो कृषि, हाम्रो जनसङ्ख्यालाई हेर्ने भने सबैभन्दा धेरै पेसा चाहिँ किसानको छ भनेर हामी डाटा कृषि गणना होस् अथवा जनसङ्ख्याको चाहिँ हामी गणना गर्दा त्यो देखिन्छ। तर हाम्रो देशमा चाहिँ केही नसकेपछि कृषि गर्ने भन्ने जस्तो परिस्थिति छ र बाहिरको परिस्थितिमा हेर्दाखेरि चाहिँ सबैभन्दा सक्षम, सबैभन्दा धनी मान्छेले चाहिँ कृषि गरिरहेको परिस्थिति चाहिँ छ।
केही गरै नसकेर कृषि गरे हो त हामीले? तपाईँले
वास्तवमा हाम्रो कृषि प्रणाली कस्तो भयो भने जीविकोपार्जनसँग मात्रै जोडिएको, भुलभुलैयासँग मात्रै जोडिएको, त्यसलाई अर्थतन्त्रमा नजोडिएको कृषि प्रणाली भएको हुनाले चाहिँ हामीले त्यसमा कृषिलाई व्यवसायमा जोडेर, कृषिलाई चाहिँ अनुसन्धानसँग जोडेर र त्यसलाई चाहिँ हाम्रो माटो सुहाउँदो कृषि के हो भनेर नहेरिरहेको भएको हुनाले चाहिँ यो परिस्थिति निम्तिएको हो कि जस्तो लाग्छ मलाई।
फ्रस्ट्रेसन छ भन्छन् युथमा विदेश नजानेहरूको, तपाईँ फ्रस्ट्रेटेड हुनुहुन्छ कि हुनुहुन्न?
म वास्तवमा चाहिँ फ्रस्ट्रेसन छैन मलाई कुनै पनि, किनभने मैले जे काम गरिरहेको छु अथवा जुन उद्देश्यको साथमा त्यो काम गरिरहेको छु त्यसप्रति चाहिँ म दृढ तरिकाले लागिरहेको छु र मलाई अहिले तत्कालै चाहिँ आफ्नो तर्फबाट के योगदान दिन सकिन्छ। हामी सधैँ यो पाइएन, त्यो पाइएन, यो भएन भनेर हामी दौडिराख्यौँ, तर त्यो कुरा यहीँ भएको सम्भाव्यताहरू चाहिँ खोजिएन। त्यो प्रयासमा चाहिँ म लागिरहेको परिस्थिति हो अहिले चाहिँ।
साथीहरू विदेशका साथीहरू छन्, कोही त एग्रिकल्चरै सब्जेक्ट पढ्दैछन्, कोही अरू सब्जेक्ट पढ्दैछन्, कुराकानी त पक्कै हुन्छ होला। त्यो स्ट्यान्डर्ड उनीहरूले जुन अघि स्ट्यान्डर्डको कुरा गऱ्यौँ त्यो देखेर लोभ चाहिँ लाग्यो कि लागेन?
पक्कै पनि केही भिन्नता छ, केही टेक्नोलोजीको कुरामा हाम्रो देशमा भन्दा त्यहाँ केही भिन्नता भएरै केही युवा साथीहरू बाहिर जानुभएको छ। तर यसको अर्थ यो होइन कि हाम्रो देशमा केही पनि छैन। अब जस्तो म प्रायः जसो साथीहरूलाई कुरा गर्दै गर्दा हामी उहाँहरूसँग समय फेला पार्दैनौँ। समय चाहिँ पढाइमा नभएर, पढाइमा मात्रै नभएर समय फेला नपरेको कि फेरि त्यहाँ पढ्नको लागि जुन पसिना बगाएर हामीले श्रम गरिरहेछौँ त्यो श्रमको लागि पनि त्यो लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि अथवा केही पैसा कमाउँछु भन्नेको लागि पनि त्यो समय खर्च भएको छ। पढाइमा मात्र नितान्त खर्च गरिरहेको अवस्था छैन। तर नेपालको परिस्थितिमा हामीलाई पढ्नको लागि मात्रै चाहिँ हामीले अरू पेसा गरिराख्नुपर्ने परिस्थिति चाहिँ छैन।
जस्तै हामी कृषि विद्यार्थी भयौँ, हामी त अनुसन्धान गर्छौँ, पक्कै पनि अब मास्टर्स गर्न गएका साथीहरूले त अनुसन्धानको रिपोर्ट पनि बनाउनुहुन्छ होला। हामी नेपालमा गरेको अनुसन्धान र बाहिर देशमा गरेको अनुसन्धानमा चाहिँ भिन्नता देखिन्छ कि देखिँदैन, के लाग्छ?
भिन्नता अवश्य पनि छ। हाम्रो कृषि प्रणालीमा हामी धेरै पछाडि छौँ। अनुसन्धानको विषयवस्तुमा पनि हामी भन्दा धेरै अगाडि पुगिसकेको जति पनि हामीसँग भएका बिउ बिजन अथवा भेराइटीका कुराहरू हुन्छन् ती चाहिँ हामी कमजोर अवस्थामै छौँ। त्यो उसमा बिस्तारै अघि बढ्दै गरेको अवस्था छ। तर यसरी नै युवा पलायन हुँदै जाँदा अथवा चाहिँ बाहिर चाहिँ स्रोत साधन छ भनेर दौडिराख्दाखेरि चाहिँ यहाँ चाहिँ कसले गर्ने भन्ने प्रश्न पनि खडा हुन्छ। त्यो यहीँ के गर्नुपर्छ भनेर नै म जुन प्रश्न सुरुमा आयो त्यसरी नै यहीँ के गर्नुपर्छ भनेर बसिरहेको परिस्थिति हो।
अहिले के गर्दै हुनुहुन्छ त यहीँ केही गर्दै गर्दा?
यहीँ के गर्दै गर्दा अहिले मैले गोलमेडा जातको सोलानेसी फ्यामिली अन्तर्गतको बिरुवाहरूमा चाहिँ ग्राफ्टिङको काम गरिरहेको छु र त्यसको मुख्य उद्देश्य चाहिँ डिजिज रेसिस्टेन्ट, विशेष गरी माटोबाट लाग्ने रोगहरू जस्तै फ्युजारियम, राल्स्टोनिया बाट लाग्ने ओइलाउने रोग र रुटनट नेमाटोड भन्ने जुन गाँठा रोग हुन्छ त्यसलाई कसरी निर्मूलीकरण गर्न सकिन्छ भनेर चाहिँ ग्राफ्टिङ पद्धतिबाट त्यो खप्न सक्ने रेसिस्टेन्ट भेराइटी भएका चाहिँ अरू गोलमेडा जातका चाहिँ जङ्गली अथवा चाहिँ कमर्सियली किसानहरूले प्रयोग गरिरहेका भेन्टाहरूमा चाहिँ त्यो गोलमेडा जोडेर त्यसको रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ अनुसन्धान गरिरहेको छु।
जस्तै बाहिर देशमा पनि अनुसन्धान गरेका छन्, त्यो अनुसन्धान त नेपालको कन्टेक्स्टमा आएर त पक्कै पनि म्याच त गर्दैन हैन, तर पनि हामीले चाहिँ त्यो अनुसन्धानहरूबाट पनि केही सिकेर नेपालमा चाहिँ त्यो लेभलको अनुसन्धान चाहिँ किन नगरेका?
वास्तवमा नेपालको परिस्थितिमा हेर्दै गर्नुपर्दा फलफुलमा आज हामी कलमी बिरुवा चाहिँ अभ्यस्त भइसकेको अवस्था छ। अहिले कलमी भनेको के हो भन्दा स्याउमा आँपमा कलमी हुन्छ, कम्तीमा पनि हामी कलमी गरेकै बिरुवा मात्र किन्नुपर्छ भन्ने चाहिँ भइसक्यो। तर तरकारी जन्ने बालीमा चाहिँ नेपालमा कलमी हालसालै सुरुवात हुँदै गरेको र त्यसमा एउटा ठुलो कुरा एउटा ग्याप छ। त्यो ग्याप भनेको चाहिँ अनुसन्धानको हो। हामीले चाहिँ हामीसँग भएकै पहिल्यै हाम्रो इन्डिजिनियस क्रपहरू अन्तर्गतका बालीहरूलाई पनि त्यसमा जोड्न नसकेको, त्यसमा अनुसन्धानको अपरिहार्यता देखेर नै मैले यो अनुसन्धान गर्न खोजेको वास्तवमा।
जस्तै तपाईँको अनुसन्धान तपाईँले गर्नुहुन्छ, अनुसन्धान त आजभन्दा अगाडि पनि धेरै नै भएका छन्, तपाईँको अनुसन्धान साँच्चै किसान भाटमा पुग्छ कि पुग्दैन?
यो साँच्चै किसान भट्टामा पुर्याउने कसरी पुग्न सक्छ अथवा कसरी चाहिँ किसानले चाहिँ यो कुरालाई अनुसन्धानबाट आएको फाइन्डिङ्सहरूलाई चाहिँ अगाडि लैजान्छन् भन्ने कुरा पक्कै पनि त्यो जटिल विषयवस्तु हो। हामीलाई गएको दशकहरूमा चाहिँ फलफुल जातको कलमीलाई लैजानुपर्छ भने बल्ल बल्ल हामी चाहिँ त्यो इस्टाब्लिस गर्दैछौँ। अहिले हाम्रो गाउँपालिकामा अथवा अरू कृषि कार्यालयहरूबाट हामीले कम्तीमा पनि फलफुल जन्ने बालीमा चाहिँ हामीले कलमी बिरुवा लैजानुपर्छ भन्ने जागरण जगाउन सकिसकेको अवस्था छ भने तरकारी जन्ने बालीमा अनुसन्धानले राम्रो देखाउँदा पनि त्यो उति नै खेर सबै किसानहरूले लैहाल्ने परिस्थिति चाहिँ छैन। त्यसको लागि के चुनौती छन् त्यसलाई चाहिँ राष्ट्रिय नीति, त्यसपछि गएर राष्ट्रिय हाम्रा कृषिसँग जोडिएका चाहिँ सरोकारवाला कार्यालयहरू, कृषि ज्ञान केन्द्रहरू भए, यस्तै हाम्रो विश्वविद्यालय अनुसन्धान गर्ने नार्कहरूले चाहिँ त्यसलाई जब हामीले एउटा अवेरनेसको प्रोग्रामबाट चाहिँ अगाडि लैजान सक्छौँ।
जस्तै नीतिको कुरा गर्दै जाँदाखेरिमा कृषि अनुसन्धानमा चाहिँ समय दिने युवाहरूलाई चाहिँ सरकारले कतिको ख्याल गरेको, ध्यान दिएको जस्तो लाग्छ?
कतिपय हाम्रो नीतिगत हिसाब किताबमा कतिपय नीति नै अस्पष्टहरू पनि छन्। जस्तो मैले गरेको यही अनुसन्धानको विषयवस्तुमा हेर्नुपर्दा हामी कलमीबाट रोग सहन सक्ने बिरुवाको अनुसन्धान गर्दैछौँ भने त्यसमा नेपाल सरकारको नीतिबाट सोइल फ्युमिगेन्ट जुन चाहिँ हामी झुसीजन्य रोगहरूले गर्दाखेरि जुन बिरुवालाई असर गर्छ त्यो चाहिँ हाम्रो देशमा यतिखेर ब्यान भएको अवस्था छ। त्यसको वैकल्पिक र अर्ग्यानिक उपाय चाहिँ एउटा ग्राफ्टिङ हुनसक्छ भनेर मैले लागेँ, तर त्यसमा नीतिगत हिसाब किताबमा त्यो त्रुटि भनौँ अथवा त्यो एउटा ग्याप चाहिँ छँदैछ। यस्तै त्यसरी नै यो अनुसन्धानहरूलाई सहयोग गर्ने विषयवस्तुमा पनि कतिपय कुरामा चाहिँ तालमेल नमिलेको अथवा चाहिँ ठ्याक्कै यो फरक फरक निकायहरू जस्तो विश्वविद्यालय, अनुसन्धान गर्ने नार्क र चाहिँ मन्त्रालय, विशेष गरी हाम्रो कृषि हेर्ने यी तिनवटा हामी पोल मान्छौँ। यो पोलहरू एक आपसमा कता कता तालमेल नभएको अथवा एकै एउटा कमन डिसिजनमा पुग्न नसकेको, एक्लै एक्लै अटोनोमस चलिरहेको र किसानहरूलाई प्रत्यक्ष फाइदा नभएको हो कि जस्तो नै देखिन्छ। तपाईँले भनेको त्यो कुरा नै सत्य हो।
जस्तै अब हामी किसानकै छोराछोरीहरू हौँ, धेरै जस्ता कृषि पढ्न आउने चाहिँ किसानकै घर परिवारमा किसानी गरिरहेकै छोराछोरीहरू पक्कै गरिरहेका छौँ।
हजुर, म पनि किसानकै छोरामा पर्छु। हजुर,
अनि त्यही अनुसार अब हामी आफूले चाहिँ यो जुन रिसर्च गरिरहेछौँ त्यसलाई चाहिँ हामीले आफ्नो फिल्डमा चाहिँ इम्प्लिमेन्ट गरेका छौँ कि छैनौँ?
यो चाहिँ अहिले अनुसन्धानको अभ्यासमै छ। जस्तो मेरो अनुसन्धानमा फरक 5वटा रुट स्टकहरू छन्, जसलाई हामी तल जरा कलमीको जरातिरको भाग भनौँ, त्यसमा कतिपय कुराहरू चाहिँ हाम्रै घरमा देखिरहेका कुराहरू, कति झाडीमा देखेका कुराहरू, जस्तै धतुरो भयो, हामी पूजाको रूपमा पनि प्रयोग गर्छौँ हाम्रो समुदायमा। त्यस्तै कालीगेडी भन्ने हाम्रो झार छ, त्यस्तै अरू भेन्टाहरू छन्, तिनीहरूलाई मैले प्रयोग गरिरहेको अवस्था छ। तर यसलाई यो अनुसन्धानको एउटा उपलब्धिलाई अब प्रत्यक्ष हामीले आफ्नो गर्ने कृषि कर्ममा जोड्न सक्छौँ कि सक्दैनौँ, त्यो जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ यो अनुसन्धान सकिसकेपछि अहिले हामी यसको अन्तिम अन्तिम चरणमा छौँ र यसले निकालेको यो चाहिँ कलमीमा चाहिँ यो चाहिँ रुट स्टक राम्रो छ भनिसकेपछि त्यसलाई हामीले लैजानै पर्ने हुन्छ। किनभने हामीसँग एउटा के विकल्प छैन भने जुन हामीले कलमी गरेर बिरुवालाई लैजानु पर्ने एउटा बाध्यता निर्माण भयो, जुन माटोमा भएको ढुसीजन्य रोगको निर्मूलीकरण गर्नको लागि हो, त्यसको लागि चाहिँ हामीसँग अरू विषादी अथवा चाहिँ केमिकल पेस्टिसाइड अथवा फ्युमिगेन्ट, सोइल फ्युमिगेन्टहरू चाहिँ उपलब्ध नीतिगत हिसाबमा नभइरहेको अवस्थामा हामीले लैजानै पर्ने एउटा विकल्प हो।
जस्तै यो फलफुलको ग्राफ्टिङको कुरा भयो, तरकारीको ग्राफ्टिङको कुरा भयो, फलफुलको ग्राफ्टिङ चाहिँ सकेसम्म चाँडै फल लिनको लागि चाहिँ धेरै प्रयोग भएको छ होइन?
हजुर
अनि यो ग्राफ्टिङ सँगसँगै चाहिँ नयाँ नयाँ प्रकारका रोगहरू, नयाँ नयाँ प्रकारका किराहरू पनि एट्याक भएका छन्।
हजुर
तपाईँले अब सोइल फ्युमिग्यान्टलाई रिप्लेस गर्नको लागि चाहिँ ग्राफ्टिङ गर्नुभएको छ, झन् नयाँ च्यालेन्ज आयो भने के गर्ने?
हजुर, हो, यो कुरा चाहिँ एकदम राम्रो कुरा हो। जस्तो यो हामीले कसरी कलमीले चाहिँ छिटो फलाउँछ भन्ने मात्रै होइन, यसका बहुआयामिक फाइदाहरू चाहिँ छन्।
मुख्य फाइदा त आँप, लिची, आँपमा त छिटो फलाउने नै त हो।
छिटो फलाउँछ भन्ने यो चाहिँ अहिले हाम्रो जनमानसमा बसेको कुरा हो, तर वास्तवमा त्यसमा भएका अनुसन्धानका कुराहरू हेर्दै गर्दा त्यो छिटो फलाउने एउटा कुरा हो भने रोग, माटोसँग जोडिएको रोगबाट जोगाउने, जस्तो फुट रट साइट्रसमा हामीले गएको दशकमा ठुलो समस्या बेहोर्नु पर्यो, त्यो कुरा भयो।
हेर्नु पर्यो।
जस्तो स्याउकै कुरा गर्नुहुन्छ भने हामी उली एफिड छ हामीले, जसमा चाहिँ नर्थन स्पाई नाम गरेको जुन एउटा भेराइटी छ, त्यसलाई चाहिँ हामीले त्यो किरासँग जुझ्न सक्ने, जुन उली एफिडसँग जुझ्न सक्ने भनेर चाहिँ त्यो प्रयोग गर्छौँ। त्यस्तै गरी तरकारी बालीमा पनि यसका बहुआयामिक पक्षहरू छन्। जस्तो हामी गोलमेडा जातकै मैले अनुसन्धान गरिरहेको हुँदा मैले के भन्नुपर्ने हुन्छ भने त्यसबाट रोगसँग मात्रै जोड्ने क्षमता नभइकन त्यसमा धेरै फलाउने, त्यसपछि लामो समयसम्म टिक्ने, जस्तो हामी गोलमेडाको कुरा गर्छौँ भने
जस्तै भेन्टा त लामो समय टिक्छ, उस्तै पऱ्यो 2 वर्ष 3 वर्षसम्म उत्पादन दिन्छ भेन्टाले होइन?
दिन सक्छ हो। हजुर, मैले त्यो टिक्ने कुरा त भइहाल्यो।
धतुराले पनि लगभग 1.5-2 वर्षसम्म।
अर्को कुरा चाहिँ जस्तो हामी टमाटर टिप्छौँ, हामीले कति समय राख्न सक्छौँ त भान्सामा, जस्तो हप्ता दिन 2 हप्ता दिन कति समय राख्छौँ भन्दै गर्दा ग्राफ्टिङबाट हामीले भेन्टासँग अथवा चाहिँ यस्तै अरू रुट स्टकहरूसँग जोडिरहेको फलफुलमा अहिले तरकारीमा चाहिँ हामीले पछिल्लो समय हेर्दै गर्दाखेरि त्यसको सेल्फ लाइफ भन्छौँ हामीले टेक्निकल टर्म, त्यो पनि बढी देखिएको छ।
त्यही त।
यसले गर्दा चाहिँ यसको बहुआयामिक फाइदा छ, एउटा मात्रै कुरा नभइकन बहुआयामिक फाइदा छ।
जस्तै अब तपाईँको अनुसन्धानले एउटा रिसर्च रिजल्ट देखाउँछ, त्यो रिजल्ट देखाएर जाँदै गर्दाखेरिमा पक्कै तपाईँको अनुसन्धानले गर्छ होला रिप्लेसमेन्ट केमिकल फर्टिलाइजरलाई, केमिकल पेस्टिसाइडहरूलाई, त्यो त एउटा आफ्नो पाटा छँदैछ। अब थोरै कुराकानीलाई सिफ्ट गर्दै जाँदा नेपालमा अहिले चाहिँ तरकारीकै रिसर्च गरिरहनु भएको कारणले गर्दा तरकारीको नेपालको सिनारियो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
तरकारीको सिनेरीको कुरा गर्नुपर्दा हामी आज हाम्रै विश्वविद्यालय चितवनमा बसेर कुरा गरिरहेछौँ। चितवन वास्तवमा एउटा हब हो। यसैलाई उदाहरण दिएर एउटा तरकारी बारीको लागि चाहिँ एउटा कमर्सियल हब, त्यसपछि सबैभन्दा धेरै किसान भएको जिल्ला, व्यावसायिक खेती हुने ठाउँ।
जोनै हो तरकारीको लागि भएको जिल्ला
तर परिस्थिति कस्तो छ भन्दा यहीँ हामी बजारमा जाँदाखेरि तरकारी किन्दा झोलाभरि पैसा लिएर सानो प्लास्टिकमा बोकेर आउनुपर्ने परिस्थिति, अनि यहीँ किसानहरूले चाहिँ सडकमा तरकारी फालेर चाहिँ आन्दोलन गरिरहेको स्थिति यो पनि छ।
छ।
यसमा चाहिँ हाम्रो जुन मार्केटिङ च्यानल नमिलिरहेको परिस्थिति, अनि किसानहरूले चाहिँ इयर राउन्ड हामी भन्छौँ, पहिला चाहिँ हामी अफ सिजन खेती गऱ्यो भने चाहिँ किसान दाजुभाइहरू चाहिँ अब अगाडि बढ्नुहुन्छ भन्थ्यौँ। अब आजको परिस्थितिमा चाहिँ अफ सिजन मात्रै गरेर होइन, अब एउटा मन्डीको तरकारी पसलले चाहिँ अहिले मसँग छ यो किनिदेऊ भनेर उसले किन्दैन, उसले दिगो मलाई प्रत्येक दिन बरु 10-10 केजी चाहियो, तर मलाई कुनै समय चाहिँ 20 केजी दिएर हुन्न भन्न थालिसक्यो कि। अब हामी चाहिँ इयर राउन्ड प्रोडक्सनको लागि चाहिँ यस्ता यी उपायहरूलाई चाहिँ कृषिका उपायहरूलाई चाहिँ जोडेर लग्यौँ भने चाहिँ त्यो परिस्थिति जुन बाटोमा फाल्नुपर्ने परिस्थितिहरू यो चाहिँ पक्कै देखिँदैन।
जस्तै तरकारी बालीमा चाहिँ अहिले तरकारी बालीको मार्केटमा एउटा ठुलो समस्या देखेको चाहिँ मलाई चाहिँ के लाग्छ भने समाचारहरू पनि आइरहेको हुन्छ, हामीले पनि पढिरहेछौँ होइन, अत्याधिक रूपमा चाहिँ यो विषादीको मात्राहरू भेटिएको, जस्तै काठमाडौँमा सागमा लगभग लगभग 84% जति कति विषादीको मात्रा भेटियो भनेर अस्ति भर्खर पनि समाचार आयो, फेरि पनि अर्को समाचार पनि आइरहेको छ। अब साँच्ची नै एउटा सामान्य कन्ज्युमरको हिसाबले पनि सोद्धाखेरिमा नेपालमै फलेको, नेपालमै उत्पादन भएको तरकारी किनेर खानु चाहिँ कतिको सेफ छ?
यो परिस्थिति अहिले पछिल्लो समय समाचारहरूमा आएको छ। यसलाई हामीले राम्रो अर्थमा पनि के लिनुपर्छ भने कम्तीमा पनि अब हामी तरकारी जन्य विषयवस्तु खानेहरू चाहिँ सजग छौँ, स्वास्थ्यसँग सजग छौँ भन्ने कुरा चाहिँ आयो। र त्यो मात्रै होइन, हामी किसानलाई पनि केन्द्रबिन्दुमा राखेर हेर्नुपर्दा गोर्खाको गण्डकी गाउँपालिकामा के पनि देखियो भने एकदमै धेरै किसानहरूलाई क्यान्सर देखियो भन्ने कुरा पनि आयो।
क्यान्सर देखियो धेरैलाई होइन, क्यान्सर पनि देखियो,
यो त बहु ढङ्गले चाहिँ यता किसानहरूलाई पनि यस्ता प्राणघातक रोगहरू लगाइराख्ने, अर्कोतर्फ चाहिँ त्यो तरकारी जन्य विषयवस्तुमा जुन पेस्टिसाइडको रेजिड्यू छ त्यो कारणले गर्दाखेरि पनि स्वास्थ्यमा हानिकारक हुने र खुसीको यहाँ दुःखको खुसीको दुइटै कुरा छन्।
रोग लागेको छ।
दुःखको कुरा चाहिँ के छ भन्दा हामी यो कुराहरूबाट कसरी अगाडि बढ्ने, यसरी चाहिँ रोग लगाइरहेको परिस्थिति छ भने खुसीको कुरा के हो भने ढिलै भए पनि हामी यसमा सचेतना चेतना चाहिँ अभिवृद्धि भइरहेको छ। यसको लागि चाहिँ यही अनुसन्धान जुन मैले गरिरहेको अनुसन्धान जस्तै अनुसन्धानहरूमध्ये चाहिँ वैकल्पिक बाटो हुनसक्छ। जस्तो मैले यसमा चाहिँ माटोमा भएको ढुसीजन्य रोगलाई रोक्नको लागि चाहिँ विषादी नहालौँ, यसको लागि पनि विकल्प छ।
छ।
त्यो भनेको चाहिँ हामीले तरकारी जन्य बालीलाई चाहिँ ग्राफ्टिङ गरौँ। आज चाहिँ इजरायल जस्ता अरबियन मुलुकहरूमा चाहिँ लगभग 90% तरकारी जन्य बालीहरू हामी वाटरमेलनमा भनौँ अथवा चाहिँ हामी गएर टमाटरमै किन नभनौँ सबै ग्राफ्टिङ गरेर बेच्न सकिरहेको छ एउटा मरुभूमिमा भने हाम्रो देशमा किन सक्दैनौँ? र यसले चाहिँ हाम्रो स्वास्थ्यलाई पनि प्रतिकूल असरबाट जोगाउँछ भन्ने कुरा चाहिँ लाई लिएर मैले यो अनुसन्धान गरिरहेको परिस्थिति हो। र यसले पक्कै पनि यो चेतना एकतिरबाट गइरहेको, अर्को तर्फबाट यो अनुसन्धान गइरहेकोले एक न एक दिन यो परिवर्तन चाहिँ गर्छ।
परिवर्तन त पक्कै पनि होला, परिवर्तन त आफ्नो ठाउँमा छँदैछ, तर रिसेन्ट सिनारीमा चाहिँ तरकारी किनेर खान पनि मान्छेहरू डराउँछन्, फलफुल किनेर खान डराउँछन्। अब यो किनेर खान डराउँदै जाँदाखेरिमा त यसको मार्केट बिस्तारै डाउन हुने पनि त एउटा च्यालेन्ज छ होला नि, होइन र?
अब यो परिस्थिति कस्तो, मार्केट डाउन भनेको त अब हाम्रो कृषि क्षेत्र यस्तो क्षेत्र हो, हामी हुन त ठुला ठुला भाषण पनि कृषिमा हुन्छन्।
अप्सन त छैन हामीसँग, जसरी पनि खानै पर्छ होइन। हुन्छन्,
अब कृषिलाई हामीले कहिले नै नकार्न सकिँदैन किनकि हामी खानु नै पर्ने हुन्छ।
खानु नै पर्छ।
अब परिस्थिति र बाध्यता के आइपरेको हो वास्तवमा भन्दा चाहिँ अब विषादी जन्य खानेकुरा भन्ने कुरा आयो। हिजो अस्तिसम्म हामी के भन्थ्यौँ भने बाबु नानीलाई अस्पतालमा भए पनि विद्यालयमा भए पनि सागबहादुर र भातबहादुर भनेर पोस्टर टाँस्दै टाँस्दै साग खाने बनाइयो, गोलमेडा खाने त बनाइयो।
टाँसिन्थ्यो, बनाइयो बनाइयो
तर अहिले त कस्तो भयो भने हामी गोलमेडा खाने बनाउँदै गर्दाखेरि उनीहरू विषादी पो खाइरहेछन् कि भन्ने अब त्यो डर र त्रास उत्पादन भइरहेको छ। हिजो त टमाटर खाने बनाउनलाई चाहिँ हामीलाई दशकौँ समय लाग्यो, स्वास्थ्य मन्त्रालय लाग्यो, सरकार नेपाल सरकारहरू विभिन्न सरकारहरू लागे।
लाग्यो।
त आज परिस्थिति के भने अब विषादीजन्य कुराहरूलाई चाहिँ कसरी रोक्ने भन्ने परिस्थिति निम्तिरहेको छ। त्यसमा पक्कै पनि त्रास छ। अझै विशेष गरी सहर र चाहिँ पेरी अर्बन एरियाहरूमा चाहिँ यो परिस्थिति देखिएको छ। यसलाई निर्मूलीकरण गर्न एकैचोटि जाँदाखेरि पनि एउटा बहस आयो अलि अस्ति श्रीलङ्कामा चाहिँ अर्ग्यानिक एग्रिकल्चरकै कारणले हो कि यो टाट पल्टेको भन्ने कुरा नै आए, इकोनोमिक डाउन भयो भन्ने कुरा नै आयो।
इकोनोमी डाउन भयो भनेर नि कुरा आयो।
त्यही भएर यसलाई चाहिँ हामीले बिस्तारै चाहिँ एउटा अर्ग्यानिक सिफ्टमा यसरी नै अनुसन्धानका कुराहरूलाई जोड्दै जोड्दै व्यवसायसँग जोड्ने र त्यसलाई स्वास्थ्यसँग जोडेर लैजान पर्छ भन्ने लाग्छ मलाई। त्यो भयो भने त्यो त्रास पनि बिस्तारै सिफ्ट हुन्छ।
जस्तै मलाई चाहिँ के लाग्छ भने कृषि क्षेत्र चाहिँ एकदम एक्लिएको क्षेत्र हो कि, जस्तै कृषि क्षेत्रसँग स्वास्थ्य क्षेत्रलाई पनि सँगै लैजान पर्ने होइन, त्यस पछाडि यसको व्यापार क्षेत्रलाई पनि, बिजनेस क्षेत्रलाई पनि सँगै लैजान पर्ने। तर के मैले रिसेन्टली देखिरहेको, म आफूले भोगिरहेको कुरा चाहिँ के भने कृषि क्षेत्र चाहिँ एकदम एक्लिएको छ, न यसमा स्वास्थ्य क्षेत्रका मान्छेहरूको यसमा संलग्न छ छैन भन्न खोजेको होइन, तर एकदम एक्लिएको हो नि त। त्यो कन्डिसनमा चाहिँ के लाग्छ, स्वास्थ्य क्षेत्रको मान्छेलाई पनि कृषि सम्बन्धी रिलेटेड कुराहरू दिने, बिजनेस क्षेत्रलाई पनि त्यही कुराहरू दिने, त्यो गर्न सक्यो भने चाहिँ अलिकति कृषिमा चाहिँ यो सिफ्ट हुन्छ नि, जुन यो अर्ग्यानिकतिरको सिफ्ट, त्यसमा चाहिँ चेन्ज आउला।
यसमा कृषि क्षेत्र एक्लिनुको धेरै कारणहरू छन्। जस्तो पहिलो कारण त म अरूलाई दोष दिनुभन्दा पनि हामी कृषि क्षेत्रभित्रै कृषिका सरोकारवालाहरू नै एक ठाउँमा नउभिएको अवस्था पनि छ।
त्यो त अफकोर्स छँदैछ। अर्को कुरा भनेको यो आफ्नै प्यारेन्ट्सले पनि, जस्तै कि मेरै बुवा आमा किसान हुनुहुन्छ, उहाँले चाहिँ के चाहनुहुन्छ, म किसान नहौँ, किसान हुन दुःख पेसा हो, यो गाह्रो छ, यो लाइफस्टाइलै त्यो अघि पनि फेरि लाइफस्टाइलकै कुरामा यो लाइफस्टाइल चाहिँ मेन्टेन गर्न सकिन्न किसानी भएर, होइन?
जस्तो हो, यही भएर नै युवा पलायन भए भन्ने विषयवस्तु पनि हो। यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो कृषि प्रणाली चाहिँ व्यवसायसँग जोडिएको, अर्थतन्त्रसँग जोडिएको भएरै हो। जस्तो हामी पनि किसानका छोराहरू नै हौँ। अब यहाँ कस्तो छ भने अलिकति गोठ पनि बनाउनु पर्ने, अनि त्यो गाई भैँसीलाई खुवाउने पराल निकाल्न धान पनि रोप्नु पर्ने, त्यसपछि गएर दुध पनि त्यहीँबाट दुहुनु पर्ने।
पर्ने।
अनि यो चाहिँ हामीले चाहिँ यो पहिल्यै परापूर्व खालको कृषिलाई चाहिँ ढलान घरमा बसे पनि ढलान गोठ बनाए पनि त्यही नै सारिरहेको परिस्थिति छ कि।
यो म आफै पनि कृषि विद्यार्थी होइन,
त्यसलाई चाहिँ हामीले व्यावसायिक कृषिमा परिणत गर्न चाहिँ कम्तीमा पनि मैले गाई पालेँ भने चाहिँ मैले पराल म किन्ने हो, म गाई मात्रै पाल्ने हो, म दुध मात्रै बेच्ने हो भन्ने कुरामा चाहिँ हामी जम्प गर्न सकिरहेको छैनौँ।
सकिरहेको छैनौँ,
अब केही इन्टरप्रेनर साथीहरू त्यसमा लागिसक्नु भएको पनि छ।
लागिसक्नु त भएको छ होइन।
त्यो चाहिँ बिस्तारै परिवर्तन हुन्छ, यो सोचाइको कारण पनि हो।
अब जस्तै हाम्रो कन्टेक्समा चाहिँ के छ भने अब खेतीपाती गर्नु पऱ्यो, खेतीपाती गर्नलाई मल हाल्नै पर्छ, मल हाल्नलाई घरमा एउटा वस्तु गाई बस्तु पाल्नै पर्यो, अनि गाई बस्तु पाल्नै परेपछि अब घाँस चाहियो होइन।
घाँस चाहियो
त्यो भएपछि त्यही चिजमै हामी घुमिरहेका छौँ नि त।
हो।
त्यो कारणले गर्दाखेरिमा नि अलिकति ग्रो हुन नसक्या होला होइन।
अब कृषि प्रणालीलाई कसरी बदल्नुपर्छ जस्तो लाग्छ मलाई भने अहिले अब माटोसँग छुने कुराहरू भए होइन, त्यसपछि यो तपाईँले भन्नुभयो नि जस्तो कृषि मेरै बुवा मम्मी किसान हुनुहुन्छ तर मेरो छोरो चाहिँ किसान नभइदिए हुन्थ्यो भन्ने अपेक्षा राख्नुहुन्छ, यही परिस्थिति छ नि त वास्तवमा।
छ।
यसलाई चाहिँ हामीले कसरी अब हामी पानी हाल्न जानु परेको छ, कुलो काट्न गएको छ, अनि उही कुलो सोर्ने भनेको छ, उही नै पुरानै ढर्रामा छौँ कि ती जुन एग्रिकल्चर इनपुट्सहरू छ।
छ।
तर हामी चाहिँ अहिले के सोच्दैनौँ भने ड्रिप इरिगेसनहरू हामीले चाहिँ मोबाइलबाट चाहिँ पानी बन्द गर्ने र खुला गर्ने भन्यो भने त्योबाट युवा जनशक्ति चाहिँ आकर्षित हुन्छ जस्तो लाग्छ मलाई।
तर त्यो लेभलको अब लगानी, त्यो लेभलको उ गर्न त गाह्रो छ नि त। युवा जनशक्ति त आकर्षण हुन्छ, तर त्यो लेभलको लगानी गर्ने वातावरण त छैन नि त फेरि।
लगानी गर्ने वातावरण चाहिँ किन छैन भने वास्तवमा हाम्रो देशमा कृषिमा लगानी गर्नको लागि किसानसँग पुँजी छैन। त्यसलाई चाहिँ राज्यले नीति ल्याउनै पर्छ। जस्तो हाम्रो छिमेकी राष्ट्रलाई हेरौँ, हामी कुनै पनि एउटा कृषि स्टार्टअप गर्दै गर्दा त्यहाँ अनुदानको विषयवस्तु छ, कम्तीमा पनि 70% अनुदान किसानले पाउँछन्।
अनुदान छ
हामीसँग अनुदान छैन।
छैन,
अब हामीसँग उत्पादनै गरिसकेपछि पनि हाम्रोभन्दा सस्तोमा डम्पिङ प्राइसमा चाहिँ भारतबाट आउँछ, त्यसलाई हामी रेगुलेसन गर्ने हाम्रो कार्यालयहरू त्यही अनुसार तन्दुरुस्त छैनन्।
बजारकै उ छैन, अब छैन, आउँछ छैन।
यो कुराले गर्दाखेरि पनि यसलाई चाहिँ राज्यले नै एउटा इन्टरभेन्सन गर्नुपर्छ। र अर्को कुरा भनेको कृषिसँग सरोकार गरेका निकायहरू छन्, विशेष त कृषि शिक्षा गराउने विश्वविद्यालयहरू भए, अनुसन्धान गर्ने नार्क भयो र प्रत्यक्ष किसानहरूसँग जोडिने स्थानीय तहका कृषि शाखाहरू र मन्त्रालयहरू, यिनीहरू बिचको एउटा कोलाबोरेसन चाहिँ हुनुपर्छ र यसरी आएका अनुसन्धानलाई चाहिँ किसानसँग लगेर जोड्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अब विश्वविद्यालयकै कुरा गऱ्यौँ, हामी पनि कृषि तथा वन विज्ञान विश्वविद्यालयकै विद्यार्थी हौँ। विश्वविद्यालयमा पनि प्रत्येक वर्ष रिसर्चहरू भइरहेछन्। यो रिसर्चहरूको लागि चाहिँ विश्वविद्यालयबाट चाहिँ कतिको सहजीकरण छ?
विश्वविद्यालयको हिसाब किताबबाट विद्यार्थीलाई सबै कुरामा उति नै खेर नभए पनि एउटा त्यो विषयवस्तुको एउटा टाइम फ्रेममा जस्तो कम्तीमा नि ल्याबका रिएजेन्टहरू छन् भने हामीले 24 घन्टामा पाउँछौँ, नभएकै छ भने हामी माग गरेर पाइरहेको अवस्था छ। र कुनै इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो भने नि हप्ता दिनभित्रमा चाहिँ त्यो विश्वविद्यालयले तयार गरिदिरहेको अवस्था छ। र विश्वविद्यालयका अनुसन्धानहरू राम्रो नभएका हुँदै नभएका होइनन्। जस्तो म बागवानीकै विद्यार्थी भएको हुनाले एउटा सानो कुरा राखेँ, बागवानीमा प्रत्येकचोटि चाहिँ हामी पोस्ट हार्भेस्टसँग कहिलेसम्म यो फलफुल अथवा तरकारी जोगाइन्छ भनेर अनुसन्धान गर्छौँ, त्यो एउटा राम्रो फाइन्डिङ पनि आउँछ।
होइन, त्यो गर्छौँ, फाइन्डिङ पनि आउँछ,
तर त्यो फाइन्डिङ चाहिँ किसानसँग अथवा चाहिँ हाम्रो यो व्यापार गर्ने मन्डीहरूसम्म पुगिसकेको छैन।
पुगेको छैन।
त्यो बिचमा केही न केही कम्युनिकेसन ल्याग अथवा चाहिँ त्यो सहकार्यको कमजोरी चाहिँ छ। त्यसलाई चाहिँ हामीले सुधारेर गयो भने यो विश्वविद्यालयले गरेको फाइन्डिङ पनि पुग्छ, विश्वविद्यालयले गरेको लगानी जुन छ, जुन लगानीबाट आएका चाहिँ रिपोर्टहरू पनि पुग्छन्।
जस्तै एउटा साधारण जस्तै हामीले जस्तै अनुसन्धान गरेछौँ, अनुसन्धान गरेको कुरा चाहिँ किसान भाटामै पुर्याउनलाई चाहिँ विश्वविद्यालयले कस्ता कार्यक्रम गर्यो भने चाहिँ पक्का पुग्छ जस्तो लाग्छ कि?
विश्वविद्यालयले किसानहरूमा पहिलो कुरा त विश्वविद्यालयले किसानहरूका वास्तविक समस्यालाई अनुसन्धानमा ल्याउनुपर्छ, नत्र भने हामीले कुनै अनुसन्धान गर्छौँ र त्यो किसानसँग चाहिँ प्रत्यक्षसँग जोडिँदैन भने किसानले त्यसलाई समात्दैन।
पर्छ। जस्तै अनुसन्धानमै किसानलाई इन्कर्पोरेट गर्दाखेरि चाहिँ कस्तो हुन्छ? जस्तै किसानकै फिल्डमा गएर इन्कर्पोरेट गर्ने, किसानकै फिल्डमा गएर अनुसन्धान गर्दा
हाम्रो त्यो पनि छ। पछिल्लो समय हाम्रो विश्वविद्यालयले गहुँको भेराइटी निकाल्दैछ, निस्किएको छ AFW01 र W02।
त्यो त निस्कियो,
आजको दिनमा किसान फार्मर फिल्डमै त्यसको अनुसन्धानहरू पनि भइरहेको छन्।
अनुसन्धान हुँदैछ होइन।
त्यसरी चाहिँ विश्वविद्यालयले जोड्न पक्कै पनि सक्छ।
तर अब विश्वविद्यालयले चाहिँ किसानलाई केही फिल्डमा अथवा किसानलाई नै कुनै अग्रज किसानलाई लिएर आएर रिसर्च गर्दाखेरि त अझै राम्रो हुन्छ होला नि त।
किसान किसानलाई लिएर आएर गर्ने रिसर्च, यो यसमा चाहिँ रिसर्चका पनि विभिन्न आयामहरू हुन्छन्। किसानको खेतमा गएर गर्ने रिसर्च, विश्वविद्यालयभित्र मात्रै गर्ने रिसर्च र विश्वविद्यालयमा किसानलाई ल्याएर गर्ने रिसर्च, ती प्रत्येक कुरामा धेरै बहुत विश्वविद्यालयले गरिरहेको परिस्थिति पनि छ।
जस्तै अस्ति भर्खरै विश्वविद्यालयले एउटा बुट क्याम्प पनि चलायो यो कृषिको व्यवसायको विषयमा, तपाईँ पार्टिसिपेन्ट हुनुहुन्थ्यो कि जस्तो पनि लागेको थियो मलाई, होइन?
हजुर, म पनि त्यसमा थिएँ। मैले अनुसन्धान, अहिले विश्वविद्यालयले अनुसन्धानलाई व्यवसायमा परिवर्तन गर्ने भनेर हाम्रो director of research and extension भन्ने निकाय छ डोरेक्स। डोरेक्स मार्फत AFU BIC business incubation centre भनेर स्थापना भएको छ र यो विश्वविद्यालय अनुदान आयोग अन्तर्गतको एउटा कार्यक्रम पनि हो र त्यसमा मैले पनि सहभागी लिएको थिएँ र मलाई यो सहभागी गराउन विश्वविद्यालयले जुन भूमिका निर्वाह गरेको छ एउटा अनुसन्धानलाई व्यवसायमा लैजाने भनेर, त्यसले चाहिँ के पनि सङ्केत गर्छ भने विश्वविद्यालयले अनुसन्धानलाई व्यवसायमा लैजानलाई आफ्नो तर्फबाट त्यो प्रयास पनि गरिरहेको छ भन्ने देखिन्छ।
अब विश्वविद्यालयकै कुरा गर्दै जाँदाखेरिमा जस्तै विश्वविद्यालयका विद्यार्थीहरू चाहिँ धेरै जस्ता चाहिँ ब्याचलर पछि चाहिँ पलायनै भएका छन्। अब त्यो पलायन हुँदै गर्दाखेरिमा जस्तै त्यही विद्यार्थीहरूले त्यहाँको सिकेका कुराहरूलाई चाहिँ यसमा ल्याएर नेपालमा आएर नेपालमा त्यो चिजहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गराउनलाई चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ के चिजले रोकेको छ जस्तो लाग्छ तपाईँलाई?
पलायनै भएका छन्। हजुर,
जस्तै तपाईँकै साथीहरू पनि छन् विदेश, मेरै साथी पनि छन्, आएर नेपालमा रोकिरहेछन्, उनीहरूले त्यो ठाउँमा त्यो एग्रिकल्चरमा आएर इन्भेस्टमेन्ट गर्न सकेका छैनन्।
यो
जस्तै एग्रिकल्चर पढेर पहिले विदेश गएकाहरूले त कमाइ धमाइ धेरै राम्रै गरिसके नि त, उहाँहरूले पनि नेपालमा आएर एग्रिकल्चरकै फिल्डमा इन्भेस्ट गर्नलाई चाहिँ डराउनु भएको छ।
पहिलो
बरु अन्य कुरामा इन्भेस्ट गर्ने तर एग्रिकल्चरमा नगर्ने, त्यो चाहिँ एउटा च्यालेन्ज हो होइन, एउटा च्यालेन्ज त आफ्नो ठाउँमा छँदैछ, तर त्यसलाई चाहिँ केले रोकेको छ जस्तो लाग्छ?
कुरो त पलायन भएको युवाहरू त्यति सजिलै फर्किरहेको परिस्थिति पनि छैन। हामी धेरै सीमित मान्छे मात्र फर्केको छन् र फर्किहालेकाहरू पनि कृषि ब्याकग्राउन्डबाटै गएकाहरू पनि कृषि नै गरिरहेको परिस्थिति पनि छैन। केही एका दुई उदाहरणहरू चाहिँ हामीसँग छन्, राम्रो उदाहरणहरू छन्, तर उनीहरू फर्केर कृषि नै गरिरहेको परिस्थिति छैन। यो यसको मुख्य कारण चाहिँ छन्, दुई चारजना छन्, तर यसको मुख्य कारण भनेको राज्यको नीति पनि हो।
त्यो उदाहरण त हामीसँग औँलामा गर्न सक्ने उदाहरण आयो, त्योभन्दा बढी त छैन नि त।
अर्को कुरा भनेको देशको यो एग्रिकल्चरसँग चाहिँ सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ वातावरणीय प्रभाव, जस्तो के अरे सबैभन्दा ठुलो अर्को समस्या भनेको चाहिँ के छ भने यो क्लाइमेटको कारणले हुँदाखेरि क्षति हुन्छ जुन हाम्रो कृषिमा, त्यसको कारणले गर्दाखेरि पनि त्यो रिस्क लिन नसकिरहेको, त्यो रिस्कलाई चाहिँ बियर गर्न नसकेको।
चेन्ज।
र अर्को ठुलो च्यालेन्ज भनेको चाहिँ मार्केटको उत्पादन गरेर पनि त्यसले मूल्य नपाउने अवस्था र त्यो मूल्य र उत्पादनलाई जोडेर काम गर्न नसकेको हुनाले नि कृषि पढेकै ब्याकग्राउन्ड भएका विद्यार्थी पनि कृषिमा नआएको हो कि भन्ने देखिन्छ।
जस्तै ब्याचलरमा पिएमएमपीको इन्टर्न गर्नुभयो होइन, कहाँ जानुभयो?
हजुर, म चाहिँ त्यतिखेर बाजुरा गएको थिएँ।
के जोन, सुपर जोन के थियो?
म गएको जोन चाहिँ वास्तवमा ओलिभ जोन थियो। त्यही परिस्थितिमा म विश्वविद्यालयबाट हाम्रो अन्तिम सत्रान्तमा ली भन्ने हुन्छ, लर्निङ अफ इन्टरप्रेनर एक्सपिरियन्स भन्ने, र त्यसमै पिएमएमपीसँग सहकार्य गरेर फरक फरक जिल्लामा जाने क्रममा म बाजुरा गएको थिएँ। सुरुमा त म पोखरामा हुर्के बढेको मान्छे भएको हुनाले सुदूरपश्चिमको नि बाजुरामा अब हामीलाई सबै त्यो एउटा हाम्रो मिडियाले चाहिँ अब गाह्रो ठाउँ भनेर परिभाषित गरिदिएको, त्यो परिस्थितिमा जाने नजाने भन्ने थियो।
दुर्गम, दुर्गम एउटा।
अनि त्यो माथि नि जैतुन जोन, मतलब जैतुन जोन भनेको ओलिभ भनेर पढेको जैतुन भनेर नबुझेको त्यस्तो परिस्थिति पनि थियो। अनि मेरो मेजर एडभाइजर चाहिँ उदित प्रकाश सिग्देल सर हुनुहुन्थ्यो, उहाँले नै मलाई त्यहाँ चाहिँ जान मोटिभेट गर्नुभएको हो। त्यतिखेर म नि त्यो जाने कि नजाने दोधारमा थिएँ कि, तर म त्यहाँ गइसकेपछि चाहिँ मलाई त्यतिखेर मलाई सरले मोटिभेट गर्दा नि भन्दै हुनुहुन्थ्यो कि मैले नि मेरो जीवनकालमा त्यो बझाङमा गएर काम गरेको हुनाले चाहिँ मैले सोच्ने सोचमा कृषिमा अथवा देशमै के गर्नुपर्छ भनेर मेरो सोचाइमा नि परिवर्तन आयो, तिम्रो पनि पक्कै आउन सक्छ भनेर पठाउनु भएको थियो।
आयो त?
त्यो सायद पहिलो प्रश्नमा हामी छलफल गऱ्यौँ नि नेपालै किन बसियो भन्ने कारणमा चाहिँ कता कता त्यो बाजुराको त्यो समय, त्यो इन्टर्नको समय चाहिँ रह्यो जस्तो लाग्छ। किनभने त्यो त्यति धेरै प्रचुर सम्भावना 600 हेक्टरमा चाहिँ जैतुन फलिरहेको, तर त्यसलाई हामीले व्यापारमा जोड्न नसकेको, सबै कुरा प्रकृतिले दिँदा दिँदै नै हामी गर्न सकेन र हामी फेरि बाहिर चाहिँ सबै कुरा कम्प्युटरबाट मेसिनबाट माटो पनि किनेछ, पानी पनि किनेछ र त्यहाँ चाहिँ हुने यहाँ हाम्रो यत्रो जङ्गलमै भएको चिज पनि पहिले प्रकृतिले गरेको then पनि हुन नसक्ने भनेपछि समस्या हामीमै छ कि एकचोटि प्रयासै नगरिकन भाग्न चाहिँ छुट दिँदैन भनेर चाहिँ म पनि नेपाल बस्नुको एउटा कारणको पछाडि चाहिँ यो पनि हो।
चाहिँ प्रयास गर्दै हुनुहुन्छ, नेपाल बस्नको लागि प्रयास गर्दै हुनुहुन्छ।
नेपाल बस्नलाई प्रयास भन्दा नि नेपालमा के गर्नुपर्छ भनेर प्रयास गर्दैछु। प्रयास
जस्तै अब जैतुनको जोनमा जानुभएको छ, अब हाई भ्यालु क्रप हो जैतुन भनेको त एकदम धेरै पैसा आउँछ बेच्दाखेरिमा। नेपालमा चाहिँ यो हाई भ्यालु क्रपतिर जस्तै डाँडाकाँडा बारीहरू पुरै बाझै भइसक्यो, तर त्यो हाई भ्यालु क्रपहरूको जुन प्रोडक्सन गर्न सक्ने जुन हामीसँग क्यापासिटी छ त्योतिर चाहिँ झन् युवा जनशक्ति त रिसर्च गर्न सक्छ। अहिले त गुगल खोलेर च्याट जिपिटीमै हान्यो भने कसरी गर्ने के गर्ने सबै सिकाइदिन्छ। कृषिसँगै रिलेटेड मान्छे पनि हुन पर्दैन त्यो चिज सिक्नको लागि, जान्नको लागि। तर पनि अझै पनि युवाहरू त्यो हाई भ्यालु क्रपतिर पनि त्यति धेरै चाहिँ लागि परेका छैनन्। त्यसमा चाहिँ कसरी चाहिँ युवाहरूलाई हाई भ्यालु क्रपतिर चाहिँ तान्न सक्छ जस्तो लाग्छ?
पहिलो कुरो त हाम्रो यो माइग्रेसनको प्रणाली चाहिँ सहर केन्द्रित भएको छ। यसलाई चाहिँ हामीले युवालाई गाउँ फर्काउने एउटा जागरण अभियान, हामी जस्तो युवाहरूले चाहिँ त्यसलाई अझ विशेष गरी कृषि र पर्यटन जोडेर हुन्छ कि। अहिले त पछिल्लो समय हामी चितलाङको रिसोर्ट हेर्छौँ, कृषि र पर्यटनलाई जोडेर चाहिँ अगाडि बढिरहेको छ।
जोडेर
हामी मनाङको एग्रो मनाङ हेर्छौँ, कृषि र पर्यटन जोडिरहेको परिस्थिति छ।
हेर्छौँ।
जुम्लाकै कतिपय ठाउँहरू पनि कृषि र पर्यटनलाई जोडेर अगाडि गइरहेको छ, राज्यको नीति पनि त्यस्तो छ। त्यसमा चाहिँ हामीले युवालाई गाउँ फर्काउने अभियान अन्तर्गत ती ठाउँहरूलाई कृषि र पर्यटनसँग जोडेर लैजाने हो भने चाहिँ पक्कै पनि त्यो सम्भावनाको चाहिँ खानी भएको ठाउँ हो। म बाजुरा जाँदा पनि त्यो देख्थेँ, कतिपय स्थानहरू थिए त्यहाँ काठ कोइराला भन्ने ठाउँहरू थियो, मलाई याद आउँछ। ती ठाउँहरू चाहिँ ढकमक्क हिउँले ढाकेको, स्याउका फुलहरू फुलिरहेको परिस्थिति, त्यहाँ चाहिँ साँच्चै हामीले कतै करोडौँ लगानी गरेर बनाउने रिसोर्ट भन्दा पनि ती पहिले प्रकृतिले दिएका देनहरू थिए।
जस्तै म पनि इन्टर्नमा मनाङ गएँ, मनाङको एग्रो मनाङमै बेस भएर स्याउसँगै अनुसन्धान गरेँ मैले इन्टर्नमा। त्यो बेलामा चाहिँ त्यो मनाङको कन्डिसन चाहिँ कस्तो लाग्यो भने मलाई त्यो ठाउँ एकदमै ठाउँै पनि सुन्दर छ, त्योमाथि स्याउको बगान, स्याउ फुलेको बेलामा त त्यो सुन्दरता बयान गर्नै सकिन्न। र त्यहाँको मेन च्यालेन्ज चाहिँ मैले के देखेँ भने बाटो जानलाई अब त्यो मान्छे मसँगै जानुभएको एकजना मान्छे चाहिँ छेउपट्टि बस्नु भएको थियो, उहाँले के भन्नुभयो भने म त छेउपट्टि बस्न सकिनँ, तपाईँ आएर बसिदिनु न छेउपट्टि, मलाई डर लाग्यो। र त्यहाँ अर्को कुरा के भने सार्वजनिक यातायात बल्ल सुरु भयो भने समाचार त पढेँ मैले, सार्वजनिक यातायात पनि पाइँदैन, गाडी जाँदाखेरि गाडी पाइने नपाइने पनि स्योर छैन त्यो ठाउँमा।
यस
अब तर
कृषिको रूपान्तरणको लागि त्यस्तो ठाउँहरूमा पक्कै पनि हामीले चाहिँ राज्यले बाटो बनाउँदै गर्दाखेरि हामी चाहिँ ती फलफुल जन्ने बालीमा चाहिँ पोस्ट हार्भेस्ट, जब हामी फलफुल टिप्छौँ स्याउका चाना बनाएर त्यसलाई ल्याउन सक्छौँ, सुकुटी बनाएर ल्याउन सक्छौँ। त्यो बाटो मात्रै नभएर हामी स्याउको चाना चाहिँ अझै हाम्रो राज्यको नीति अनुसार वेट जोखेर चाहिँ प्लेनमा पठाउने छ।
पठाउनु छ, चाना पठाउनु सस्तो छ।
स्याउ पठाउनुभन्दा स्याउका चाना पठाउन सजिलो हुन्छ। त्यसरी चाहिँ हामीले अहिले तत्काललाई चाहिँ त्यहाँको अर्थतन्त्रलाई त्यसरी चलायमान गर्न सक्छौँ। अहिले हाम्रो इन्टर्नको विषयवस्तुमा आयो, मैले बाजुराको जुन 600 हेक्टर जङ्गल देखेँ, त्यसबाट हाम्रो सरकारले कृषि मन्त्रालयको डाटा अनुसार प्रत्येक साल 13 अर्बको जैतुन नेपालभित्र आयात गरिरहेको परिस्थिति छ। जुन जङ्गल र परिस्थिति त्यहाँ देखेँ मैले, त्यो देख्दै गर्दा त त्यो बाजुरा चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ राज्यको प्रत्यक्ष हुम्ला र बाजुरामा बाटो पुगिरहेको परिस्थिति छैन। बाजुराको पनि उपल्लो बाजुरामा, तल्लो बाजुरामा राम्रो छ। त्यो जैतुन नै बेचेर हामी 5 सालमा चाहिँ त्यहाँ प्रत्येक पुल र बाटो बनाउन सक्छौँ। त्यो सम्भावनालाई जोड्नको लागि चाहिँ राज्यलाई मात्रै कुर्नुभन्दा हामी जस्तो युवाहरूले चाहिँ त्यसको प्रोडक्ट भ्यालु चेन्ज गरेर कसरी हुन्छ, जस्तो त्यो विकट ठाउँबाट चाहिँ स्याउलाई चाना बनाएर हुन्छ कि, स्याउको चाहिँ ब्रान्डी बनाएर हुस्की बनाएर हुन्छ कि, त्यो हुस्कीलाई फेरि पर्यटनसँग जोडेर हुन्छ कि, अझै जैतुनलाई पनि हामीले तेलसँग जोडेर हुन्छ कि, आज हामीले बजारमा हामी युवाहरू सबैलाई खाने खाजा मोमो पिज्जाहरू हुन्छ, त्यो पिज्जामा आएको ओलिभ चाहिँ सात समुद्र पारीबाट आउँदै गर्दा बाजुराबाट किन आएन भन्ने खोजी गरेनौँ।
सक्छ। हुन्छ कि, हुन्छ, हुन्छ कि।
मलाई त्यही भएर चाहिँ युवा पलायनमा सबैभन्दा ठुलो समस्या चाहिँ हामीले मस्तिष्कलाई खेलाउन झ्याउ मानेर हो कि त्यो जस्तो पनि लाग्छ कि।
हामी सजिलोतिर जान्छौँ नि त, हामी मेहनत गर्नतिर भन्दा पनि सजिलो जे छ, सजिलो कसरी हुन्छ।
अहिलेको जस्तो युवाहरूलाई हेर्दै गर्दा अहिले कुनै एउटा कन्ट्री जाँदै गर्दा कम्ती पनि ब्याचलर पढेको स्टुडेन्ट अथवा +2 पढेको स्टुडेन्टहरू चाहिँ जापान, युरोपियन, अमेरिकन यस्तो कन्ट्री, अस्ट्रेलियन कन्ट्री, अस्ट्रेलिया जस्तो कन्ट्री गइरहेको छन् भने जाँदै हामीलाई 25 लाख लाग्छ।
लाग्छ।
त्यहाँ गएर हामी 14-15 घन्टा चाहिँ खर्च गरेर बल्ल आफूले पढ्न सक्ने पैसा कमाइरहेको हुन्छौँ।
कमाउँछ,
जुन 70-80 लाख त हामीले जाँदा 25 लाख खर्च गऱ्यौँ, 70-80 लाख त त्यहीँ खर्च गरिसक्यौँ।
गरिसक्यो।
तर हामीले के कुरा भुलिरहेको छौँ यो बिचमा भने त्यो 25 लाख रुपियाँ देशमै लगानी गरेर 17-18 घन्टा खटिने हो भने के त्यो परिस्थिति र सम्भावना हामी यहाँ ल्याउन सक्दैनौँ त भन्ने कुरा चाहिँ हामी मानसिक हिसाब किताबमा कमजोर भएको हो कि सजिलो उपाय खोजेको हो कि गएर सुरु सुरु एउटा काम गरेर आइहाल्छ। अब म फेरि बाजुरा गएर त्यो जैतुनलाई तेल बनाएर अथवा पिज्जामा ल्याउँदाखेरि गाह्रो हुन्छ कि भन्ने युवाहरूको चाहिँ सजिलो मानसिकता, अलिकति फ्री हुन खोजेको, अलिकति चाहिँ समाजबाट चाहिँ अलि टाढा गएर चाहिँ छुट्टै फ्री जीवन जिउन खोजेको, सङ्घर्षबाट भागेको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
जस्तै अब त्यसो भए युवाहरूलाई इन्टरप्राइजेस सुरु गर्नलाई, युवाहरूलाई चाहिँ नेपालमै चाहिँ सुरु गर्नलाई चाहिँ जस्तै बुवा आमासँग मलाई 25 लाख रुपियाँ दिनु, म देशमै कृषिमा चाहिँ लगानी गर्छु भन्दाखेरिमा बुवा आमाले दिन मान्दैनन्। तर 25 लाख रुपियाँ दिनु म अस्ट्रेलिया जान्छु भने बुवा आमाले भोलिपल्ट कता कता खोजखाज गरेर ब्याङ्कमा ऋण लिएर हुन्छ के गरेर हुन्छ दिन्छन्। अब त समस्या त युवा मात्रै नभए पनि त्योभन्दा माथिल्लो पिँढीमा पनि त समस्या हो कि?
वास्तवमा यो माथिल्लो पिँढी तल्लो पिँढीमा भन्दा पनि यो सोचाइमा समस्या हो। हाम्रो सोचाइमा हामीले त्यो आफूले गर्नुपर्छ, मैले चाहिँ के दिनुपर्छ अथवा चाहिँ यो हुन्छ तर मलाई चाहिँ सजिलो उपाय चाहिएको छ कि हो, त्यो यो चाहिँ सोचाइको समस्या हो जस्तो लाग्छ मलाई। त्यो सोचाइको समस्यालाई चाहिँ हामीले why not, हामी पहिलो मान्छे हुन्छौँ, हामी गर्छौँ र हामीले यो गरेको कुराहरूलाई चाहिँ परिस्थितिमा मैले त्यही भएर अहिले मेरो अनुसन्धानलाई चाहिँ व्यवसायमा बदल्नलाई जस्तो कसरी चाहिँ सकिन्छ भन्दा जस्तो मेरो विश्वविद्यालयले नै यतिखेर बिजनेस इन्क्युबेसन सेन्टरबाट सहयोग गरेको परिस्थिति छ। यही ग्राफ्टिङ बिरुवाहरूलाई चाहिँ त्यसलाई फेरि एउटा बिजनेस मोडलमा परिवर्तन गर्दैछु, त्यसमा लागिरहेको परिस्थिति छ अहिले मेरो। त्यसरी नै हामीले युवाले चाहिँ यसलाई सङ्घर्षबाट छोडेर भाग्नुभन्दा पनि यो हामीले पढेर अनुसन्धान गरेका विषयवस्तुलाई व्यवसायसँग जोडेर अब यसरी अगाडि बढ्यो भने एक्जाम्पल सेट हुन्छ र हामीले युवाहरूबाट नै यो कुरा सुरु गर्नुपर्छ भन्ने लाग्छ।
जस्तै अब आउने नयाँ पिँढीलाई र जो अहिले युवाहरू चाहिँ कृषि पढेर अथवा नपढिकन जो कृषिमै गई गर्छु भनेर लागिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त कृषि पेसा अथवा कृषि क्षेत्र हाम्रो देशमा सबैभन्दा धेरै धैर्यता हुनुपर्छ जस्तो लाग्छ। हामी धैर्यता भएन, एकैचोटिको असफलताले गर्न सकिँदैन भन्यौँ भने त्यो गाह्रो हुन्छ जस्तो लाग्छ। मैले पनि अहिले पछिल्लो समय अनुसन्धानै गर्दा नि धेरै कुराहरू भोग्नु परेको छ। कतिपय कुराहरूमा मैले केमिकल एनालाइसिसको कुराहरूमा राज्य हाम्रै भित्र भइरहेको छैन, बाहिर पठाउनु पर्ने परिस्थिति छ। अब अस्ति भर्खर आएको हावाहुरीमा चाहिँ एउटा ग्रिन हाउस नै उडाइदिएको परिस्थिति छ। अनि ती कुराहरूबाट चाहिँ एकैचोटि स्टप गर्नुभन्दा पनि त्यो लड्दै उठ्दै लड्दै उठ्दै गर्नुपर्छ र सबैभन्दा ठुलो कुरा धैर्यता राखेर अगाडि बढ्यो भने पक्कै एक न एक दिन सफल हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँ चाहिँ के गर्ने सोचमा हुनुहुन्छ फ्युचरमा? ग्राफ्टिङकै बिरुवा बेच्ने हो कि अरू केही पनि गर्ने सोच्नु भएको?
अहिलेको मेरो निकट भविष्यमा मैले सोचिरहेको, मैले यही अनुसन्धान जुन अनुसन्धान गरिरहेको थिएँ यसले प्रत्यक्ष किसानलाई कहाँनिर फाइदा गर्छ भन्ने कुरालाई जोडेर अहिले किसानले भर्खरै आफैले कलमी गरेर तरकारीजन्य बालीलाई आफ्नो खेतमा लगाइराख्न नसकेको परिस्थिति, तर त्यो अपरिहार्य परिस्थिति, अर्कोतिर चाहिँ यो स्वास्थ्यसँग जुन केमिकल पेस्टिसाइड र रेजिड्यूको कारणले गर्दाखेरि स्वास्थ्यसँग खेलबाड भएको परिस्थिति, त्यसलाई नै सोचेर चाहिँ अहिले मैले सुरु गरिरहेको कुरा छ यो भेजिटेबल ग्राफ्टेड बिरुवाहरू, टमाटरको ग्राफ्टेड बिरुवाहरू, वाटरमेलनको र क्याप्सिकमको गरेर चाहिँ मैले यो बिरुवा बेच्ने एउटा व्यवसाय सुरु गर्दैछु। त्यो अहिलेको निकट भविष्यको लागि चाहिँ मेरो योजना यही छ।
तपाईँको व्यवसाय चाहिँ सफल होस्, शुभकामना। र यस कार्यक्रममा समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। र फेरि पनि अर्को एपिसोडमा चाहिँ यस्तै कृषिमा लागि परेका, कृषिमा समय दिनुभएका र कृषिमा योगदान गरिरहनुभएका अन्य युवा साथीहरूसँग हामी फेरि छलफल गर्नेछौँ र त्यस समयसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।